हो, यहाँ हेर्नुहोस्, यत्रो डुबिरहेछ, झन् बढ्दैछ। ला, चप्पल चप्पल लग्यो नि, ला चप्पल लग्यो एउटा। ला मुढा आयो मुढा।
यता आउनु नि यता।
गाइस, आफ्नो त चप्पल पनि लग्यो हो। माथि ड्याङ ड्याङ गर्दैछ त हौ।
कहाँ हो?
यहाँ माथितिर चर्छ होइन।
उयो कालो के हो?
कालो के हो? कहाँ कहाँ हो?
कहाँ पुग्छ भने चाहिँ उयो नरेन्द्र फेरि होइन लानै पर्छ। अझै छर्काउनु पर्छ।
हाम्रो उगेन भाइ, hello hello.
ए हो कि बी हो? Hello.
Hello Ugen B, Naren sir, यता उगेन ए।
B हो क्या?
ओके, र नयाँ नयाँ दिनको नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो सुरु भइसकेको छ यहाँ। अब हाम्रो चाहिँ के छ भने आज चाहिँ रिभर क्याम्पिङ हामी जाँदैछौँ हो। रिभर क्याम्पिङ अब बस्दै गएपछि अब सामानहरू त अलिकति बेसी भइहाल्छ। अन्त यहाँ तलबाट चाहिँ गाडीमा जानेछौँ, त्यहाँदेखि चाहिँ अलिकति अब हिँड्नुपर्छ है खोला रिभर साइड पुग्नुको लागि। अन्त हामी अहिले जाने चाहिँ कुन जग्गा पो भाइ उगेन?
कुन जग्गा हो? माङथाङ। माङथाङ, माङथाङ।
माङथाङ भन्ने चाहिँमा चाहिँ गइन्छ। त्यहाँनिर अहिले हाइवेको काम पनि चलिरहेको छ। त्यहीँ गएर चाहिँ हामी क्याम्प लगाएर हल्का फिसिङहरू गर्ने, त्यहाँदेखिको चाहिँ तपाईँहरूलाई अपडेट दिनेछु। र यहाँ तलबाट चाहिँ अलिकति काम छ, सामान किन्नुपर्ने छ एक दुईवटा दोकानमा चाहिँ। त्यसको बादमा चाहिँ हामी फेरि जानेछौँ। अन्त यहाँ तल वा पनि लानुपर्ने होइन,
वा लानुपर्छ नि।
वा पनि लानेवाला छौँ। वा भनेको चाहिँ कुखुरा हो। अब माछाको भरमा त जानु त हरेस हुन्छ होला, परेन भने त खानु पऱ्यो। त्यो भएर चाहिँ यहाँ बाँच्दैछौँ, यहाँ रहेछ मिलाउन हौ।
त्यही कुटी लैजाउँ होइन।
अहिले धुला खाइन्छ। ल ओके, बाई, हेर्दै गर्नुहोस् तपाईँ।
बाँधिरहेको रहेछ ठ्याक्कै।
के हामी चाहिँ अब अहिले दोकानमा सौदा सौदा सबै किनेर डाँडा गाउँ आइसकिएको छ। सौदा चाहिँ यो छ बोकाइ, ड्याम ड्याम हो भाइको त यो पुरै हो। अब यहाँ चाहिँ हामी टक्कै डाँडा गाउँ आएको छौँ। डाँडा गाउँ परबाट म तपाईँहरूलाई देखाउने छु एक झलक। मजाको छ क्या यो गाउँ, बसेको जग्गा दामी छ।
डाँडाको।
लु अब चाहिँ सबै भइसकेको छ। अब त के खोज्नु छैन होइन। यहाँ कुखुरा पनि लिइसकेको छ यहाँ हो। 5 किलोको कुखुरा ल्याइएको छ। अब 4जना रहेछ। 1 केजी उप्रियो त, 1 केजी पोलेर खुवाउँ ल।
एक केजी माछालाई हौ।
1 केजी माछालाई दिने बेसी भएर।
दिनु भयो।
ल अब हामी जानेवाला छौँ।
दिनु
के कुखुरा बोक्नु? ल।
तिमीलाई अप्ठ्यारो होइन? रातभरि रेड सुन्यो।
ल यो रहेको छ लास्ट खेत। यहाँदेखि उता चाहिँ एकदमै यस्तो जङ्गल जङ्गल बाटो छ।
खोलाको दर्शन भयो।
एकदम खोला अलि कराएको सुन्दै हुनुहुन्छ होला तपाईँले। यो तल रुखदेखि उता देख्दै गरेको चाहिँ खोला हो। अहिले हामी जाने। अब गएर चाहिँ टेन्सन लगाएर चाहिँ टक्कै चिकन चिकन बनाएर चाहिँ कस्तो उयो गर्नु होइन, पोल्ने के भन्छ, आगोभित्र पोल्ने, म्यारिनेट गरेर आगोमा प्याकिङ गरेर पोल्ने हो।
सुतिहाल्नुहोस्। म्यारिनेट गरिहाल्नु।
बार्बिक्यू टाइपको चाहिँ नबनाउने होइन, आगोभित्र लगाएर पोल्ने। अन्त टक्कै हेर्नुहोस् अब एकदमै दामी बबाल हुन्छ। के कसो हुन्छ तपाईँहरू हेर्दै गर्नुहोस्। अलैँची पनि है गएछ नि हौ, हेरेँ कि औलमा सबै यो भयो।
छिटो छिटो पानीले भिजाउँछ।
मारियो खेलेको पहिला पहिला त्यो मारियो खेलेको जस्तै हुन्छ नि।
अब भिजायो नि।
भेट्यो नि मलाई। यो तक्निक छ है अब अलैँची भिजाउने चाहिँ।
अन्त रोड रहेछ त यहाँ।
छ त, उही छ त।
अन्त गाडी आउँथ्यो त।
यो रोडमा चढ्नुको लागि चाहिँ नि परैबाट घुमेर आउनुपर्छ नि त।
लेफ्ट
यस यस उगेन, यो हाइवे यही तलको है।
अन्त रोड आउँदैछ त।
ल हामी चाहिँ 24 घन्टा जङ्गल सर्भाइभ गर्न आइसकेको छौँ। हामीले चाहिँ केही लिएको छैन हो। यस भाइहरू चाहिँ यस्तो छ फेरि। के रहेछ हौ त्यहाँ, खानेकुराहरू पाइँदैन?
च्याउ छैन च्याउ।
च्याउ खोज्नु गएको छ ऊ चाहिँ, कि अर्ग्यानिक पाउँछ होला सायद। यस एकजना तल हामी पुगिगयौँ, यहीँ त हो खोला। अब चाहिँ कस्तो हुँदैछ त?
बोरिङ।
गर्मी चाहिँ है एकछिन मात्रै बोरिङ हो, तल गयो भने मजै आउँछ।
गरम। खोला देख्नु थाल्यो अब।
ओके।
हेलो, ल हामी चाहिँ आइसकेका छौँ यहाँ खोलाकै नजिक। यो रहेको छ खोला, एकदमै खोला चाहिँ कालो रहेछ, तर तपाईँले हेर्न सक्नुहुनेछ। बाटो चाहिँ यस्तो रहेको छ, त्यो पुल चाहिँ नाघेर जान्छौँ। भाइ त उकालै गयो त, अन्त झर्नेछौँ। एकदमै बाटो चाहिँ अप्ठ्यारो छ है, तर तपाईँहरूलाई तल पुगेर म देखाउँछु। र हामी चाहिँ खोला आइसकेको छौँ। यो रहेको छ खोला, त्यस्तो ठुलो छैन हो, सानो। अब कहाँ बस्नुपर्ने भन्ने चाहिँ अब जग्गा लोकेसनको लागि चाहिँ अब यहाँनिर म ड्रोन उडाएर हेर्छु है, कहाँनिर चाहिँ राम्रो जग्गा छ, त्यहीँ बस्नुपर्छ होला सायद। एकदमै गरम चाहिँ बेसी रहेछ। केटाहरू यो छ फेरि हत्तु। भाइ कहाँ हो? ल ओके, म यहाँ ड्रोनले तपाईँहरूलाई देखाउनेछु भ्युज कस्तो रहेछ। ल यो रहेको छ खोला र तपाईँहरूलाई अब म ड्रोन सट देखाउनु गइरहेको छु। रेडी हो सबैजना? रेडी। काउन्ट डाउन सुरु हुन्छ अब 3देखि। 3, 2, 1। ओके, र हामी चाहिँ फाइनल्ली पुग्न आँटेको छौँ डेस्टिनेसनमा। निकै रात पनि भइसकेको छ। गएर क्याम्प सेट गरेर त्यहाँदेखि उता चाहिँ हामी त्यहाँ के के गर्नुपर्ने गर्नेछौँ है त। यो तपाईँले देख्दै गर्नुभएको चाहिँ यसलाई चाहिँ जोगी पुल भन्छ है। अन्त यो मजाको छ पुल। दोकान यतै होला नि भाइ। ल, यो हेर्दै गर्नुभएको चाहिँ यो पुल रहेको छ, जोगी पुल। यो रहेको छ जोगी पुल, एकदमै दामी छ है यो पुल चाहिँ, कसम बबाल दामी। निकै अग्लो पनि रहेछ, बन्जी गर्ने खालके टाइपको रहेछ यो चाहिँ। हामी चाहिँ अब धेरै मिहिनेत गरेर आइयो। एकदम भाइ जग्गा चाहिँ बबाल कसम।
दामी थियो,
हामी अब सायद ऊ यहाँ देख्दै गरेको त्यहाँ टेन्ट सेट गर्नेछौँ। ऊ यहाँ माथि बस्छौँ होइन। त्यहाँदेखिको चाहिँ अब यो चाहिँ एकदम ड्रोनले दामी खिचेर चाहिँ हामी देखाइदिनेछौँ।
अन्त खेतबारीको पनि दामी छ।
डिस्टेन्स पनि निकै ठुलो रहेको छ है पुलको चाहिँ।
ब्युटिफुल। र अब एक दुईवटा सामान छुटेको थियो यहाँ पर चाहिँ, हामी चाहिँ त्यहाँ अलिक दोकान रहेछ, लास्ट दोकान है, त्यहाँ लिएर चाहिँ जानेछौँ। रात पनि निकै भइसकेको छ, हेर्दै गर्नुहोस्। Naren sir, Naren sir finally आइपुग्यो, कस्तो लाग्यो? मजाको छ है।
अहिले चाहिँ ठिकैको रहेछ।
यत्रो हिँडेर आएको चाहिँ अलिकति राम्रै रहेछ जग्गा। उहाँ माथितिर यता माथि बसौँ न है।
यहाँ पहिला ठुलो उयो थियो होइन, होइन
पौडी थियो नि, जुवा थियो नि, सानो कुरा हो। यहाँ चाहिँ टक्कै ड्रोनले मजाको बनाउनु पर्छ है ल। ओ ठट। बो ब्रिज हेर्नुहोस् त, नगर नगर, लु जाउँ न, यहाँ ढिलो हुन्छ हौ। ये चेक करे दोस्तो, ये चेक करे, this is the view. Okay, हामी आएको ब्रिज चाहिँ यहाँबाट त्यस्तो आएको थियो हामी घुमेर। उयो रुखको त्यहाँ दामी छ, अघि माथिदेखि हेरेको छ, प्लेन पनि छ यहाँ। त मैले अघि हेरिरहेको छु। र हाम्रो अब टेन्टको लागि चाहिँ यहाँ मैले माथिबाट जग्गा हेरेको थिएँ, मजाको प्लेन खालके, अब त्यहाँ बसिनेछ है। यहाँ गरौँ होइन? ए उयो पल्लो गैरी छ नि, यो गैरीमा पो हेरेको थिएँ। ये चेक करे, टेन्ट के लिए जग्गा पर्फेक्ट, ढाडसार पनि नबिजाउने। यहाँ हालिदिनु पर्ला है, माथिदेखि नै मैले हेरेको। ल हाम्रो चाहिँ फाइनल डेस्टिनेसन आइसकेको छ। बबाल छ जग्गा, तपाईँहरूले हेर्नुहोस्। कस्तो लाग्यो भाइ?
दामी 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 दामी
उगेन ब्री यता उगेने फाइनली ल्याइ पुऱ्यायो भाइले। यता नरेन सर अलिक बिमारी, अलिक तबियत खराब छ उहाँको चाहिँ, उहाँलाई छिटो सुप बनाएर दिइहाल्नु पर्नेछ।
दामी।
र हामीलाई आगो पनि बालिसकिएको छ र दिन पनि मौसम पनि एकदमै प्याक भएर आयो, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। राति पनि निकै हुन आँट्यो र हामी चाहिँ यहाँ सिकार अहिले मारेर लिएको छ। अब यो चाहिँ बनाइहाल्ने हो। आकाश बजेको सुन्नुहुँदैछ होला तपाईँहरू, गडाङ डङ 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 गर्दैछ हौ। छिटो छिटो गर्नेछ। पानी लिएर आइसकेको छ। पानी भाइ नजिकै हो, खोला यहाँ ड्याममै छ। अब यो चाहिँ बनाइहाल्नु पर्नेछ। गाइस अब हामी चाहिँ अहिले डरलाग्दो बिजोग भइरहेछ यहाँ पानी आएर। सोध्यौ
पुलिस बोलाइदिन्छ
होइन ल।
हो यहाँ तिमीहरूले।
र हाम्रो चाहिँ निकै रात परिसकेको छ र अहिले भर्खरै चाहिँ हामी मासु यहाँ पोलिँदैछ मजाले। यसको माथि कोइला हाल्नुपर्छ हामीलाई। ल अब यो पाकेपछि हामी देखाउनेछौँ। के हाम्रो चाहिँ अब यहाँ डिनरको लागि रेडी हुँदैछ, प्याज फ्राई हुँदैछ। यसको बाद फेरि लगाइन्छ हामी। यहाँ छ मासु छ, मासु लगाइन्छ।
बनभोज
नरेन अन्त पानीले कति सताउँदैछ,
पानीले चाहिँ हरेसै लाइन नभए त मजा आउँदैछ कि पानीले।
पानीले त मजा आउने। तर भाइहरू चाहिँ यहाँ रेडी गर्दैछ हाम्रो जाल हो, अलिकति फाटेको थियो उहाँले। अब अलिकति माछा पनि त खानु पऱ्यो सुप होइन। ओके कस्तो हुँदैछ?
एकदम रमाइलो।
यस अब यहाँ मासु रेडी छ हो, मासु चाहिँ लाउँदै खै त एनके अलिकति देखाइदिनु। अब हो यो चाहिँ मासु चाहिँ अब लगाउने हो टट्टै, देशी हुँदैछ यो चाहिँ एकदम बनाइ चाहिँ। टट्टै लगाएर चाहिँ हल्का अब आगोलाई कम्ती गर्नुपर्छ, अनि चाहिँ दामी हुन्छ। ओके र हाम्रो चाहिँ चिकन रेडी हुनु आँटेको छ हाम्रो, हेर्नुहोस्। र अहिले चाहिँ मैले टमाटर पनि लगाइदिइसकेको छु चटक्कै। दुईजना भाइ चाहिँ फिसिङको लागि गएको छ जालमा र हाम्रो चाहिँ चिकन रेडी भइसकिरहेको छ है, पाक्नु आँट्यो, हेर्नुहोस् कस्तो हुँदैछ, गएर कमेन्ट गरेर भनिदिनुहोस्। म देखाउँदै गर्नेछु फाइनल कस्तो हुन्छ यो चिकन चाहिँ। ल हाम्रो चाहिँ रेडी भइसकेको छ, अब हेरौँ कस्तो पाक्यो, के पाक्यो। निकालेर निकै बेर राखियो है। बो दामी भएछ त है।
दामी।
बो यो हो नि त, त्यत्तिको उयोसँगै राख न, त्यो उयो पातसँग, त्यो के भन्छ पेपरसँग।
होइन, उयो छ नि, खरानी छ नि।
यहाँ हेर्नुहोस् त, दामी भएको छ, यम्मी यम्मी दामी दामी।
यम्मी यम्मी
यो हो नि त। ओके, यो रहेको छ हाम्रो, यो के हो, लेग उयो होइन, करङ करङ हो, विङ्स होइन, यो चाहिँ विङ्स होला।
विङ्स
ल यो हामीले त्यस्तो गरेर पकाएको छौँ है।
दामी पाएको छ।
यो चाहिँ उयो लेग पिस हो, यस्तै छ अब हाम्रो।
मुँह में पानी आ गया।
बहुत अच्छा बढिया होइन।
हुँदैछ।
यो एउटा सानो टेस्ट गरिदिउँ न है, सानो टेस्ट गरौँ न के। लु त कस्तो छ टेस्ट, दामी
दामी टेस्टी पनि भएछ,
हो नि त है। बार्बिक्यू भन्दा दामी हो, एकदम दामी पाएको छ।
टेस्ट पनि दामी आएको। म चाहिँ अझै लेमन हुनुपर्थ्यो कि, खट्टै छर्केर।
त्यही त।
प्याज छ होइन, प्याज खट्टै काटेर हो, खोर्सानी मसिनो काटेर खट्ट बनाएर पिस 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 बनाऊ हो, यसरी खानुपर्छ।
ल लेमन सेमन प्याज त्याज सब लगाएर गर्नु त। ओके
खोला कत्रो बस्यो।
ल
त्यही है,
भाइहरू आइसकेको छ र हाम्रो चाहिँ यस्तो खाले माछा छ आएको छ। यो तकरिबन 1.5 किलो छ है,
बेसी छ
1.5 किलो अलिक बेसी छ हौ।
त्यो चाहिँ।
यो चाहिँ जालमा पारेर लिएको हो। यो के हो यस्तो मुख छ त?
बुदुना।
एउटा चाहिँ उम्क्यो भन्ने
बुदुना छ। र 5 किलोको
खोला कत्रो बनेको अब होइन,
चाहिँ यो के भन्छ उम्के छ हो।
तर बढेको नि खोला फेरि अघि आउँदा त्यहाँ पानी फेरि अहिले ड्याम्मै पानी
1.5 किलो चाहिँ लेस है।
बुदुना पस्नु नि है, यता
हेर्नुहोस्।
पस्नु पनि सक्छ
पस्नु सक्छ त।
ल हामी चाहिँ अब रातको खाना खानु गइरहेको छौँ।
बनभोज
वनभोज हो। त्यो अघि मासु पोलेको डढ्यो होला है, यहाँ पनि हालिदेऊ न अनि।
के गर्नु
ल यो भात हो, हाम्रो सुप हो।
त्यसको
यो अब सुप मात्रै हालिदेऊ न यहाँ, ओन्ली सुप।
निकाल्नु भयो माछा
यही छ।
ल म चाहिँ सुप मात्रै खाने हो, किनभने हो मासु नहाल, सुप हालिदेऊ। ठुलै छ सुप, यतापट्टि हालिदेऊ न। ओके ल सुप छ, निचालाई पनि हालिदेऊ। भात त ओठिन होइन, अलिक डढ्यो होला होइन। आगो मरेको थिएन, मासु हालिदेऊ यता भाइलाई।
ए उयो च्यादर त यतै पो लिएर
ल अहिले लानुपर्छ, त्यो उँभोपट्टि हाल्नुपर्छ, सिरानीपट्टि। उयो अलिकति पोलेको सारिदेऊ न।
सुप सुप
ल टेस्ट हानौँ त कस्तो छ।
ल ल है,
उगेन निचा छछै गरौँ, जङ्गली देउताहरूलाई चढाउँ। यहाँ हेर्नुहोस् है, दामी भएको छ हाम्रो चाहिँ। ल
निकाल्नु भएन के यहीँ छ
हुन्छ हौ, अहिले निकाल।
कोइला हुन्छ
के साह्रो तातो है,
कस्तो छ निचा
दामी।
सुप कस्तो भयो?
दामी A1
A1 भएको छ
यता नरेन सर दामी है।
भेरी टेस्टी,
ओके म पनि टेस्ट गरौँ।
दामी
ल अब ल्याम ल्याम खाने हो केटा हो,
ड्याङ्की ड्याङ।
ड्याङ्के ड्याङ।
ड्याङ्की ड्याङ ल्याम कि ल्याम खाने हो ल।
ल्याम्की ल्याम है। ओइ
र हामी चाहिँ खानासाना खाइसकेर अब चाहिँ हामी सानो के भन्छ यसलाई हो,
यसलाई चाहिँ बम
बम कि के हो, अब यो चाहिँ माछा मार्नुको लागि बनाउँदैछौँ।
माछा मार्नुको लागि यो चाहिँ एकदम निन्जा टेक्निक हो।
हामी यहाँ क्याम्पभित्रैमा आइसकेको छौँ, टेन्टभित्रैमा आइसकेको छौँ।
फरेनकोले मात्रै खेल्छ यो चाहिँ। हामीले पनि सिकेर चाहिँ यहाँ एप्लाई गर्नु आँटेको छौँ।
पर्छ पर्दैन है, यो लगाइराखेर चाहिँ बिहान हेर्नुपर्ने हो।
पर्छ पर्दैन यो त आधी आधी घन्टामा निकालिबस्नुपर्छ नि,
ए अँ, भनेपछि आज रात आफ्नै हो।
आँटा उडाइहाल्छ नि हो। रात हाम्रै हो, भोलि दिन पनि हाम्रै हो।
हेर्दै गर्नुहोस् के कसो हुन्छ यहाँ त। तर तर्साउँछ भन्थ्यो हौ,
तर्साउँछ अरे, तर होइन, एउटा भएको भूतमा अर्को भूत आउँदैन।
यसो भन्छ भनेपछि हामी भूत हो। ल गाइस, हामी चाहिँ अब यहाँ अहिले चाहिँ भित्री बसिरहेछौँ। अब एकछिनबाट फेरि माछाको लागि निस्किनेवाला छौँ। यहाँ बाहिर आगो बलिसकेको छ, हेर्नुहोस्, केटाहरूले आगो बालिसकेको छ। बोल्दैछ आगो निचा।
आउनु नि हो।
ओके, ल हेर्नुहोस्, आगो बलिसकेको छ।
बाहिरै बस्नु है है।
यहाँ बाहिर चाहिँ यस्तो आगो बलिरहेको छ र यहाँ चाहिँ हामी बल्छी बनाउँदैछौँ। बाहिर निस्केर अब यसो इन्जोय गर्नु पर्ला। र यो चाहिँ बल्छी हामी अब बान्नु लागिरहेको छौँ। बान्नेको प्रोसेस चाहिँ के छ देखाइदेऊ,
यो चाहिँ यस्तो राख्नुपर्छ, यसलाई दोहोरियो, यसलाई यस्तो घुमाएर चाहिँ यस्तो राख्नुपर्छ। यसलाई नै फेरि यहाँनिर लिएर चाहिँ यसरी बटार्नुपर्छ यसलाई चाहिँ। जति राउन्ड मार्नु सक्यो त्यति राम्रो, डह्रो हुन्छ, छुट्टिँदैन।
मजबुतको लागि है। यहाँ चाहिँ के लाउनु अन्त, यो खाली छ त बट्टा त।
त्यो अहिले हाल्नुपर्छ, त्यसको प्रोसेस लामो छ यसको।
ल प्रोसेस लामो छ, तपाईँलाई देखाउँदै गर्नेछु।
एकछिन यो सक्न आँट्यो बादे। फ्यान्टास्टिक। अब यसलाई चाहिँ सट्टै उँधो तानिदिइहाल्नुपर्छ ल। यसलाई उँभो तान्नुपर्छ यस्तो हो,
दामी भयो मोबाइल
यसरी बाँध्नुपर्छ। यो चाहिँ कहिले पनि फुस्किँदैन, चान्सै हुँदैन फुस्किने चाहिँ।
यति गरेपछि पऱ्यो है।
यो दामी दामी देख्छ।
ओके, हामी चाहिँ अब यहाँ रेडी भइसकेको छ सबै कुराहरू। यो हाम्रो टेन्ट रहेको छ, यहाँ हाम्रो क्याम्प फायर हुँदैछ, दामी आगो बल्दैछ हो। यो हाम्रो टेन्ट रहेको छ, यहाँ चाहिँ हामी सुत्नेवाला छ। र नरेनले रेडी गरिसकेको छ, खै देखाउ त नरेन। यो हामी चाहिँ अब बम टक्कै फालिराखेर आउने हो, माछा पर्छ होला। र हामी चारजना चाहिँ अब हामी लाउनु जाँदैछौँ।
माछा त अब ड्याङ्की ड्याङ हो।
ल तपाईँलाई देखाउनेछौँ कसरी लाउने। ल हिँड्नु नरेन, हिँड्नु।
Let's go.
Let's go, let's go, let's go. Follow me.
ल हामी चाहिँ अब लाएर आउनेछौँ। ल आउनु उगेन उगेन। ल यो तपाईँले अघि दिउँसो देखेको पुल चाहिँ ऊ यहाँ देख्दैछ, मजाको देख्दो रहेछ। अहिले चाहिँ अब अलिकति जुन पनि लागेर त मजाको भइरहेछ हो। हामी चाहिँ अब खेल्नु जाँदैछौँ माछा मार्नु हो। यो माथि चाहिँ हाम्रो टेन्ट रहेको छ मजाको। हामी चाहिँ जाँदैछौँ। खोला चाहिँ यहीँ छ, हामी चाहिँ खोलादेखि अलिकति माथि बसेको।
मान्छे मात्रै पनि चलाउनु झोला कत्रो पऱ्यो।
यो खोला चाहिँ यत्रो बढेको रहेछ गाइस। अघि चाहिँ ऊ परसम्म मात्रै थियो, अहिले चाहिँ यत्रो यत्रो आइसकेको छौँ। हामी चाहिँ अब गएर लिएर आउनेछौँ। ल खोला चाहिँ यहाँ होइन यत्रो बढ्दो रहेछ राति चाहिँ। अघि चाहिँ यहाँ पानी थिएन। ओ मा, ओ मा, मा लान्छ क्या हौ। चप्पल लगाएको छु म त, चप्पल जाँदैन। बहुत खतरा छ है यहाँ चाहिँ। ओए ओए लड्छस् है। यहाँ आउँदैछ हेर्नु त। किन हामीले चाहिँ यहाँ बल्छी लगाएको थियो। परेछ परेन? उहाँबाट उयो गर्न, डाउन गर्न। फिसिङ रड हामीले चाहिँ यहाँ लगाएको थियो, अघि त यहाँसम्म नै पानी थियो, अहिले चाहिँ यत्रो बढेर आएको रहेछ। खस्यो क्या हो? ओ मा, यहाँ साह्रो परेको परेन।
जाउँ, खोला बढ्दै रहेछ,
हाँ,
खोला बढ्दैछ।
खोला त पुरा बढेको रहेछ नि।
ओ यहाँबाट अनि पानी बढ्छ फेरि।
उयो त कहाँ फ्यालिराख न, उहीँ लगाइराख न।
हुन्छ।
कहाँ लाउनु अनि त्यो त बम हालिराख न अन्त बिहान बा आउँछ।
उता यो बोतल
निशा यताबाट यताबाट माथिबाट जाउँ। खोला चाहिँ गाइस यस्तो बढ्दो रहेछ राति। यहाँ अघि एउटा थिएन पानी, अहिले राति चाहिँ बढ्दो रहेछ नि त। ओ ओ भाइ मुस्किल है। ओ यहाँ हेर्नुहोस् यत्रो डुबिरहेछ, झन् बढ्दैछ। ला चप्पल चप्पल लग्यो नि, ला चप्पल लग्यो एउटा। ला मुढा आयो मुढा।
यता आउनु नि, यता
ला भोलि खाली खुट्टा जानु म, तान न यो मुढालाई। ला अर्को पनि लानु आँट्यो। ल यो चप्पल अर्को त लग्यो त अन्त एउटा त। गाइस मेरो चप्पलै बगायो।
भन्नु नि त्यहाँ मुढा, भन्नु नि, यो मुढा आउँदैछ हौ, यता आउनु नि।
हाँ बोलु अन्त चप्पलै लग्यो नि गाइस। ओ मा अब चप्पलै लग्यो एउटा। यो एउटा लगेर चाहिँ कसरी जानु भोलि?
हातमा बोकेर हिँड्नु पाइन्छ।
ओ भाइ मुस्किल है। ला एउटा चप्पलै लग्यो गाइस, अब कहाँ पुऱ्यायो होला? ओ नरेन एउटा लग्यो। ला म भोलि खाली खुट्टा कसरी जानु, चप्पलमै आएको। गाइस मेरो चाहिँ चप्पल पनि लगिसकेको छ। हाँ
आउनु आउनु,
पाउँदैन चप्पल अब,
अब कहाँ पाउँछ हौ? ओ छिटो आउन, खोला बढ्दैन आँट्यो।
चप्पल लग्यो नि मेरो अनि एउटा।
अब कहाँ पाउँछ अन्त यो चाहिँ?
अब एउटा चप्पल लगाएर चाहिँ कसरी जानु? ला पाउँछ होला हौ यहाँतिर।
कहाँ पाउँछ अब?
गाइस मेरो चाहिँ एउटा चप्पलै लग्दै, भोलि अब खाली खुट्टा जानु कि के गर्नु? ओ भाइ यहाँसम्म आइसक्यो देख्यौ, अहिले भर्खरै पानी थिएन यहाँ हेर्नु त।
खोला बढ्दैछ
ला अब एउटा चप्पल चाहिँ लग्यो त अनि
झन्, अलिकति छिटो आएछ भने है। ल यो लगेको नि हौ,
पाउँछ होला हौ चप्पल।
बिहान पाउँछ, भोलि बिहान खोजौँ ल।
ला मेरो चप्पलै अब लग्यो गाइस, यस्तो भयो। यत्तिकै जानु अन्त यसो कसरी जानु अब?
बरु दुइटा खाली खुट्टा हिँड्नु नि,
छ्या
जङ्गलै जङ्गल त हो, केही हुँदैन।
ओ बिजोग भइदियो यार। अब चप्पलमा चाहिँ कसरी, अब खाली खुट्टा त म सक्दिनँ हिँड्नु, भोलि चाहिँ के गर्नु अब? छ्या रड्डी भइदियो गाइस। अब म चाहिँ यस्तो छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। एउटा चप्पलै लगिदियो लेफ्ट।
माछा
उहाँ हेर्नु त गाइस कत्रो डरलाग्दो बढेर आउँदैछ खोला।
कहाँ बढेछ?
छ्या रड्डी भइदियो। एट गाइस, आफ्नो यो चप्पल पनि लग्यो हो। ऊ माथि ड्याङ ड्याङ गर्दैछ त हौ। कहाँ हो? यहाँ माथितिर। कालो? कहाँ कहाँ हो? ओके, र आजको लागि चाहिँ हामी अब सुत्न आँटेको छौँ। अब एकछिन खेल्नु जाने होइन, एक जाल खेल्नु जान्छ है। माछा कति पर्छ म देखाउने छु र अनि आएर चाहिँ हामी सुत्नेछौँ। भोलि बिहानको म मर्निङको यहाँदेखि सर ड्रोन उडाएर ऊ यहाँ तल देख्दै ब्रिजको म भ्यू देखाउने छु। र गाइस, मेरो चाहिँ अब दुःख लाग्दो कुरा चाहिँ के हो भने चाहिँ पानी पनि आइरहेको थियो, अन्त खोला पनि बढेको रहेछ, चप्पल चाहिँ लगिदियो हो। अब भोलिको दिन चाहिँ म चाहिँ एकदम बिजोक भएर जानुपर्छ, खाली खुट्टै हो। एउटा मात्रै चप्पल छ, एउटा लगाएर कसरी हिँड्नु होइन। अन्त अब एकदमै प्रब्लम भइरहेछ हो। गाइस, अब हेर्नुहोस् के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। र अहिलेको लागि चाहिँ, आजको लागि चाहिँ ल गुड नाइट है। गुड नाइट गरिदिउँ है भाइ।
Good night.
Okay, good night. ल नि त गुड नाइट हो। ल गुड नाइट गरिदिउँ आजको लागि। ल गुड नाइट गरिदिउँ ल आजको लागि। Okay, good night. Okay, भोलि बिहानको म देखाउने छु तपाईँहरूलाई। ल तपाईँले हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु भएको छैन भने तपाईँले सब्सक्राइब गर्नुहोस् र अर्को बिहानीको ब्लग तपाईँहरूलाई म बिहान अपडेट दिनेछु। Bye bye, good night.